Hello everyone and welcome to Young Crafts Academy. So we are going to continue our JavaScript calculator. Okay, so let's go. First of all, let me share my screen with you guys. Okay, ल hope my screen share, yes, it's happening. Okay, ल सो हामीले के गरेका थियौँ भन्दाखेरि हामीले HTML कोडहरू हाल्थ्यौँ। आज चाहिँ हामी अब CSS को कोडहरू हाल्ने। ओके, सो सबैभन्दा पहिला हामीले केलाई टार्गेट गर्ने भन्दाखेरि बडीलाई टार्गेट गर्ने। ओके, सो बडीलाई टार्गेट गरेपछि टेक्स्ट एलाइन लेख्ने। सो सबै कुरा मलाई सेन्टरमा चाहियो। So I am going to put this all things into this center. Okay, रोक्नु है, यो सिकाइरहेको छ कि मलाई, म यसलाई स्नुज गरिदिन्छु। ल ल, अब आउँदैन त्यो टेक्स्ट एलाइन भयो हाम्रो। त्यसपछि हाम्रो के हुन्छ, फन्ट फ्यामिली। फन्ट फ्यामिली हामीले के राख्ने भन्दाखेरि एरियल। ओके, सो यो पनि भयो हाम्रो। त्यसपछि ब्याकग्राउन्ड। सो ब्याकग्राउन्डमा मैले के हालेँ भन्दाखेरि F2 F2, sorry hash हाल्नै बिर्सेछु, F2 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 F2। ल ल F2 F2 पनि भयो। सो मार्जिनबाट मैले मार्जिन टपबाट कति गर्ने भन्दाखेरि काट्ने भन्दाखेरि 40 पिक्सेल काटेँ। ओके, सो यसपछि चाहिँ मैले हेडिङ वानलाई टार्गेट दिएर सो मैले त्यसको कलर चेन्ज गर्छु। कलर भन्दाखेरि के भन्दाखेरि ह्यासट्याग 333 है त। सो यति भयो। अब त्यसपछि अब म डिस्प्ले एरियालाई गर्छु है। हामीले जुन डिस्प्ले एरिया राखेको थियौँ नि, हो त्यो डिस्प्लेलाई। सो जहाँ नम्बरहरू देखाउनु पर्ने, एन्सर्सहरू देखाउनु पर्ने हो नि त, त्यो डिस्प्लेलाई है त। सो अब विथ मैले हालेँ, विथ कति भन्दाखेरि 250 पिक्सेल होइन। त्यसपछि चाहिँ अब के बाँकी भयो, हाइट। हाइट मैले कति हालेँ भन्दा 50 पिक्सेल्स हालेँ। अनि त्यसपछि मैले फन्ट साइज होइन, फन्ट साइज मैले कति भन्दाखेरि 24 पिक्सेल्स। एन्सर हजुरहरूले मजाले हेर्न सक्नुभयो। त्यसपछि चाहिँ हाम्रो के आउँछ भन्दा मार्जिन बटन। मार्जिन बटन चाहिँ हामी 20 पिक्सेल राखिदिने। त्यसपछि चाहिँ मैले टेक्स्ट एलाइन चाहिँ राइटतिरबाट है त। हाम्रो एन्सर हाम्रो क्यालकुलेटरबाट राइटबाट एन्सर आउँछ नि होइन। सो त्यसपछि त्यसैले प्याडिङ, त्यसै प्याडिङ राइट है त, अलि स्पेस त दिनु पऱ्यो नि त त्यहाँ। सो प्याडिङ राइट हामीले 10 पिक्सल राख्यौँ। त्यसपछि चाहिँ हामीले गर्ने भनेको बटन्सको पालो। So buttons, so dot buttons है त। आइडीमा ह्यास लाग्छ, क्लासमा डट लाग्छ, हामीले पढेको थियौँ होइन क्लास भर्सेस आइडी पढ्दाखेरि। ओके, सो हेर्न सक्नुहुन्छ हाम्रो डट बटन क्लास हो, अनि आइडी चाहिँ हाम्रो डिस्प्ले थियो होइन र। रोक्नु है, रोक्नु रोक्नु रोक्नु, यहाँ मैले रङ लेखेँ जस्तो छ, रिड अन्ली डिस्प्ले यहाँ हुन्छ, डबल ब्राकेट यो हुँदैन। सो आइडी अब टार्गेट भयो क्या डिस्प्ले भनेर। ओके, यहाँ हेर्न सक्नुहुन्छ कोडमा है त, रिड अन्ली छ नि, हो मैले त्यहाँ अलि इक्वल्स टु छुट्याएको थिएँ है। सो हजुरहरूले पनि सच्याउनु होला, सानोतिनो कुराहरू सच्याउनु होला है त। सो बटन्स भयो, विथ, अब विथ हाल्ने यसमा बटन्सको विथ कति हाल्ने भन्दा 250 पिक्सल। सो 250 पिक्सल्स हालेँ मैले। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि मार्जिन भनेको 0 अटो, सो अटो होस् क्या, कतिमा फिट हुनुपर्ने भनेर। ओके, सो त्यसपछि डिस्प्ले चाहिँ मैले के राखेँ, ग्रिड राख्छु। ओके, ग्रिड टेम्प्लेट भनेर आउँछ, त्यो चाहिँ कलम। सो रिपिट कति त 4, 1 FR भनेर 1 FR। Okay, so त्यसपछि चाहिँ मैले ग्याप राख्छु एउटा, ग्याप चाहिँ भनेको 10 पिक्सेल्सको, यो पनि भयो होइन। सो अब मैले के गर्नु पर्यो भन्दाखेरि बटनलाई स्टाइल गर्नु पर्यो। सो फेरि मैले बटन टार्गेट लिन्छु, बटन्स है त, बटन्स हो कि बटन हो, खै हेरौँ यहाँ, बटन्सहरू रहेछ। ल बटन्स। त्यसपछि चाहिँ मैले के गर्नु पर्यो भन्दा प्याडिङ। सो प्याडिङ भने कति दिने भन्दाखेरि 15 पिक्सेल्स है त। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि फन्ट साइज हालेँ, फन्ट साइज कति भन्दाखेरि 20 पिक्सेल्स हालेँ। ओके, त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि कर्सर पोइन्टर युज गर्छु। सो कर्सर पोइन्टर युज गरेँ हुन्छ। ल अब चाहिँ मैले लास्टमा के गर्नु पऱ्यो भन्दाखेरि डट क्लियर युज गर्नु पऱ्यो। सो डट क्लियर भन्ने एउटा क्लास बनाएको थिएँ नि हामीले, डट क्लियर भनेर एउटा क्लास बनाएको त थिएँ, क्लियर बटन स्टाइलहरू। सो एउटा क्लियर बटन पनि होला, हेरौँ है यहाँ। सो हामीले बनाएको छैनौँ। सो एउटा बटन एड गरौँ है त यहाँ HTML कोडमा। सो बटन भनेर बटनमा अनक्लिक युज गर्ने। अनक्लिकमा हामीले के राख्ने भन्दाखेरि क्लियर, जसले गर्दा हाम्रो के हुन्छ भन्दा इन्फर्मेसन आइसक्यो, क्लियर डिस्प्ले गरिदियोस् के। ओके, सो क्लियर डिस्प्ले अनि यति भयो। त्यसपछि चाहिँ हामीले के गर्ने, एउटा क्लास राख्ने यसको भित्र। सो क्लासमा के राख्ने, क्लियर भनेर राख्ने। ओके, अनि त्यसपछि यसको भित्र चाहिँ एसई बटन, एसई भनेर अल क्लियर है त। ल हामीले एउटा बटन बनाएँ। सो अब क्लियरलाई ट्याग एड गरेँ। ओके, सो अब क्लियरको पनि अब हामी के भन्छ बटन्सहरू तिनीहरू मिलाऊँ डट क्लियर। अनि हामी ग्रिड कलम, ल सबभन्दा पहिला ग्रिड कलम हाम्रो स्प्यान 4, ओके। सो स्प्यान 4 भनेर हाल्यो, राख्नु है म अलिकति, ल स्प्यान 4 भनेर हालेछौँ। सो त्यसपछि मैले के गरेँ भन्दा ब्याकग्राउन्ड चाहिँ मैले रेड दिएँ, त्यसको कलर चाहिँ मैले के गरेँ भन्दाखेरि वाइट हालेँ। ल अब एकचोटि हेर्ने हुन्छ भने यी यस्तो गरेर आयो क्या हाम्रो, कस्तो दामी देखिरहेछ होइन। यी 1 2 3 4 होइन, 4 हामीले 1 1 4 R 1 FR लेखेको छौँ नि, हो टेम्प्लेटले के गर्यो भन्दा कलममा लिएर आयो क्या त्यसलाई ठ्याक्कै मिलाएर 4 रोज 1 1मा त्यसरी यसरी गरेर लिएर आयो। 1 2 3 यो 0 हुनुपर्ने 6 कहाँबाट भयो रोक्नु है, यहाँ 0 छुट्यो होला। सो दुईचोटि 6 भइरहेछ भन्दाखेरि कहाँ रङ गऱ्यो भन्दा यहाँ रङ यहाँ छुट्यायो भने यसलाई 0 बनाउनु पर्यो। अब आउँछ हेर्नु हो यसरी गरेर। सो यहाँ पनि फेरि 6 आयो, सो यहाँ 6 हुँदैन, यो डट हुन्छ, हेर्नु है, हेर्नु कस्तो मिस्टेक हुन्छ। ल हाम्रो अब यो कम्प्लिट भयो 1 2 3 4 5 6 7 8 9 ओके। सो हाम्रो यति भयो होइन। सो तर यो त चल्दै चल्दैन। सो हामी यसलाई कसरी चलाउने भन्दाखेरि जाभास्क्रिप्टले चलाउने, आउटपुट चाहिँ यहाँ आउनु पर्ने हो ओके। सो हाम्रो स्टाइल पनि कम्प्लिट भयो। अब के बाँकी भयो भन्दाखेरि जाभास्क्रिप्ट बाँकी भयो। So we are going to continue this JavaScript into next video. Thank you so much everyone for watching. See you next video. Bye bye.